नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सदनमा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदन बहिष्कार गर्न थालेको आज 100 दिन पुगेको छ। भिजिट भिसा प्रकरणलाई लिएर आन्दोलित बनेका सदनका चौथो ठूलो दल रास्वपा र पाँचौं ठूलो दल राप्रपाले सरकारले आफ्नो माग नसुनेको भन्दै बैठक नै बहिष्कार गर्न सुरु गरेका हुन्। भिजिट भिसाका नाममा विदेश जानेहरूसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले अपारदर्शी ढङ्गबाट मोटो आर्थिक लेनदेन गर्ने गरेको र यसमा गृह मन्त्रालयको पनि कनेक्सन रहेको पाइएपछि गृहमन्त्रीले राजीनामा दिनुपर्ने र यस विषयमा अध्ययन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने माग राखेर यी दुई दलले जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक बहिष्कार सुरु गरेका थिए। त्यसपछि 15 जेठमा बजेट प्रस्तुत गर्न मात्रै दिए तापनि बाँकी सबै बैठकका गतिविधिमा यी दुई दलले भाग नै लिएका छैनन्। उनीहरूको यो क्रम सुरु गरेपछि जेठ महिनामा 19 दिन, असार महिनामा 32 दिन, साउन महिनामा 31 दिन, भदौ महिनाको आज 18 गतेसम्म आइपुग्दा 18 दिन गरेर 100 दिन पुरा भएको छ। तर संसद भने सुरु सुरुमा केही दिन अवरुद्ध भए पनि पछिल्लो समय सदनले पेलेरै जान थालेपछि यिनीहरूका माग र मुद्दा जिउका त्यौं छन् भने सदन निरन्तर चलिरहेको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस विषयमा आफ्नो तर्फबाट आवश्यक अनुसन्धान गरिरहेको छ भने यिनै विपक्षी दलको आन्दोलनले निरन्तर सदन अवरोध भएपछि सरकारले पनि छानबिनका लागि गठन गरेको पूर्व मुख्य सचिव शंकरदास बैरागी नेतृत्वको छानबिन समितिले पनि अनुसन्धान गरिरहेको छ। तर उक्त समिति र अख्तियारमाथि नै प्रश्न उठाउँदै आन्दोलन जारी राखेका यी दुई दलका सांसदहरू हरेक पटक प्रतिनिधि सभाको बैठक सुरु हुन साथ उठेर विरोध गर्ने र त्यसपछि सभामुखले समय दिएपछि आफ्ना कुरा राखेर बैठक बहिष्कार गरी बाहिरिने गरेका छन्। सोही क्रमले आज 100औं दिनका दिन पनि निरन्तरता पायो र आजसम्म 100 दिन पार गर्दा समेत निरन्तर यही क्रम जारी रहेको छ। दुवै दलका सांसदहरूले आज पनि सदनमा बोल्ने क्रममा जुन दिनसम्म भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिन हुने सुनिश्चितता हुँदैन त्यस दिनसम्म आफ्ना माग यथावत रहेको र माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताउँदै बैठक बहिष्कार गरी बाहिरिएका छन्। आजको बैठकमा रास्वपाका सांसद हरि ढकालले अख्तियारलाई नै दलीयकरण गरेर सत्तारूढ दलहरूले सेपमा राखेको आरोप लगाउनुभयो। आफूहरू निरन्तर आन्दोलनमा रहे पनि सत्ता पक्षले नसुनेको आरोप लगाउँदै आफूहरूले सदनमा बोलेको 2 मिनेटको समयको विषयलाई बङ्ग्याउन सरकारले घण्टौं खर्चिरहेको भन्दै दलीयकरणले लोकतन्त्रमाथि नै छाया पारेको उहाँले आरोप लगाउनुभयो।
भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनेटका लागि घन्टौं समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। विरोधका आवाजहरूलाई दमन गरेर लोकतन्त्र बलियो बन्दैन सभामुख महोदय। यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ।
रास्वपाका सांसदपछि बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि आफूहरू निरन्तर भिजिट भिसा प्रकरणको छानबिनको मागमा रहेकाले यसको टुङ्गो नलागी पछि नहट्ने अडान राख्नुभयो। आफूहरू निरन्तर आन्दोलनमा रहँदा र यो मागको सम्बोधन नहुँदा आन्दोलन गर्नेलाई भन्दा पनि देख्नेहरूलाई समेत लाज हुन थालिसकेको भए पनि सरकारलाई भने लाज नलागेको भन्दै उहाँले टिप्पणी गर्नुभयो।
हामी निरन्तर भिजिट भिसा प्रकरणमा छौँ। अहिले भिजिट भिसा प्रकरणमा, अब अहिले पनि यो भिजिट भिसा प्रकरणमा हामी आन्दोलन छौँ। यो हामी आन्दोलन गर्ने भन्दा पनि देख्ने मान्छेलाई लाज भइसक्यो। सरकार पक्षका सांसद माननीयज्यूहरू, सत्ता पक्ष
तर यता सत्तापक्षले भने विपक्षी रास्वपा र राप्रपाले आफ्नो दायित्व र जिम्मेवारी नै के हो भन्ने कुरा नै बिर्सिएको आरोप लगाएको छ। सत्तापक्षका मुख्य सचेतक महेश बर्तौलाले विपक्षी रास्वपा र राप्रपाले आवाज उठाएपछि उनीहरूकै माग बमोजिम सरकारले पूर्व मुख्य सचिवको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गरेर समितिले पनि आफ्नो काम गरिरहेको सन्दर्भमा समेत आन्दोलन जारी राखेर बैठक बहिष्कार गरेर हिँड्नु अशोभनीय रहेको बताउनुभयो। समिति बनेपछि समितिलाई काम गर्न दिएर सदनमा पनि नियमित काम कारबाही अगाडि बढाउनु पर्नेमा रास्वपा र राप्रपामा संसदीय ज्ञान र अनुभवको कमीले निरन्तर सदन बहिष्कार गरिरहेको आरोप लगाउँदै उहाँले विरोधका लागि विरोध गरेकै भरमा सरकारले सदनका काम कारबाही रोक्न नमिल्ने भएकोले सदन नियमित अगाडि बढाइएको र अझै पनि बढाइराख्ने दावी समेत गर्नुभयो।
जुन माग मुद्दा उठाउनुभयो भिजिट भिसा प्रकरणका सन्दर्भमा उहाँहरूले माग गर्नुभएको 17 दिन बित्दा नबित्दै नेपाल सरकारले पूर्व मुख्य सचिवको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति बनाएर अगाडि बढिसक्यो। त्यसपछि उहाँहरूले हाउसका नियमित प्रक्रियाहरूमा सहभागी हुनु उपयुक्त हुन्थ्यो, तर उहाँहरू सदन बहिष्कारको नामबाट अगाडि बढ्दै जाँदाखेरि राजनीतिक माइलेज लिन सकिन्छ भन्ने एउटा भ्रमको त्यो परिस्थितिमा हुनुहुन्छ। उहाँहरूको बुझाइ कमजोर रहेका कारणले गर्दा यो समस्या भएको हो र कुनै उहाँहरूलाई पेलेर जाने सरकारले गरेकै छैन। उहाँहरूले एकदम गलत गरिरहनु भएको छ।
संसदीय ज्ञान अनुभवको अभाव एकदम प्रष्ट ढङ्गबाट देखिन्छ। सरकारका मन्त्री प्रधानमन्त्रीको बारेमा जथाभावी बोल्ने, नाराबाजी लगाउने, उहाँहरूले लगाएका हरेक प्रश्नहरू उहाँहरूका नेता सांसदहरूको जीवनसँग जोडेर हेर्दै पुग्छ। कुन अवस्थामा उहाँहरू हुनुहुन्छ, के प्रश्न लगाउँदै हुनुहुन्छ, त्यो उहाँहरू आफैले आफ्नो व्यवहारमा रिभ्यू गरे हुन्छ। त्यो उहाँहरूकै लागि पनि भन्दैछु। अन्यथा के छ भने उहाँहरूले विरोध गर्दै गर्नुहुन्छ, नियमित प्रक्रिया हाउसको अगाडि बढ्दैन भन्ने ठाउँमा चाहिँ अब हामी पुग्न सक्छौँ।
मुलुकका लागि आवश्यक ऐन कानुन बनाउने मुख्य थलो सदनमा 100 दिनदेखि चौथो र पाँचौं ठूला दलले कुनै एक विषयमा आन्दोलन जारी राखेर निरन्तर सदन बहिष्कार गर्दै जानु र त्यसमा पनि सत्ता पक्षले समेत पेलेर सदन अगाडि बढाउनु अशोभनीय देखिएको छ। अर्कातिर आफ्नै माग अनुसार सरकारले छानबिन समिति गठन गरिसक्दा पनि त्यसमाथि नै आशंका गरी सदन बहिष्कार जारी राखेर विपक्षी दलको दायित्व र जिम्मेवारीबाट रास्वपा र राप्रपा भाग्न खोजेको जस्तो पनि देखिन्छ। तसर्थ आन्दोलित विपक्षी पनि जिम्मेवार बनी भिजिट भिसा प्रकरणमा जारी अख्तियार र छानबिन समितिको अनुसन्धान प्रभावकारी बनाउन तथा सदनबाट निर्माण हुने ऐन कानुनमा पनि आवश्यक खबरदारी गरी सरकारलाई जिम्मेवार बनाउन जरुरी छ भने संसद र सभामुख तथा सत्ता पक्ष पनि जिम्मेवार बनी आन्दोलित विपक्षीसँग परामर्श गरी सदनको अवरोध हटाउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क,